दर्शकबिन नमस्कार। यदि तपाईहरू पनि कान्छी सिरियल हेर्दै आउनु भएको छ भने तपाईहरूलाई थाहा छ होला, गत साता गएको एपिसोडमा भने यता सागरको आमाले मलाई खिर खान मन लाग्यो, मलाई भोक लागेको छ, छिटो पहिले मलाई खिर बनाइदे भन्दा कान्छीले खिर बनाइदिनका लागि भनेर भान्सामा जान्छिन्। तर भान्सामा दुध सकिएको हुन्छ र अब दुध किनेर ल्याएर भए पनि खिर बनाइदिन्छु भनेर पैसा लिन जाँदाखेरि ट्याङ्कामा चाहिँ जम्मा 500 रुपियाँ मात्र रहेको हुन्छ। बाँकी पैसा कसले चोर्यो त दर्शकबिन? आजको यस भिडियोमा हामी यसैबारे छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यदि तपाईँहरू सागर र कान्छीको जोडी छुट्टिनु हुँदैन, त्यहाँनिर सागरको साथी सालिनालाई त्यहाँबाट खेदाउनु पर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। दर्शकबिन भिडियोलाई सुरु गरौँ। गत साता गएको सिरियलमा भने यता कान्छीको बुबा टोयलेट गर्न जाँदा टोयलेटमा चिप्लेर लड्छन् र यत्तिकैमा सागरले अब अस्पताल लिएर जानुपर्छ भनेर लिएर जाँदा यता सागरको आमा चाहिँ ठुल्ठुलो स्वर गरेर मेरो सागरको सबै पैसा चोर्ने भई कस्ता चोरका सन्तान रहेछन् भन्दै नाना भाती भन्दै कान्छीलाई के के जाति भन्छिन्। दर्शकबिन यता भने सागरको आमाले भने कान्छी र सागरको जोडी छुटाएर यहाँनिर सालिना र सागरको बिहे गर्नका लागि ठुलो षड्यन्त्र खेल्दैछिन्। त्यसैले दर्शकबिन हामी चाहन्छौँ कि त्यहाँनिर त्यो सालिनालाई त्यस घरबाट निकाल्नुपर्छ। र दर्शकबिन यता भने ठुलेले चाहिँ आमालाई अझैभरि धेरै माया गर्न थालेका छन्। यता चन्दुले चिया लिएर आउँदाखेरि पनि ठुलेले हामी दुईटालाई मात्र लिएर आइस, आमा एक्लै छिन्, बुवा पनि उता कान्छीको घर जानुभएको छ, आमालाई पनि एक गिलास चिया लिएर आउनु पर्दैन थियो भन्दै माया जताउँछिन्। तर यता यत्तिकैमा चन्दु र ठुलेको भने झगडा पर्न थाल्छ। दर्शकबिन अचेलभरि ठुलेलाई कान्छीले सम्झाएको कारणले गर्दाखेरि ठुलेले आमालाई धेरै नै माया गर्न थालेका छन्। र यता हाम्रो भाइ चाहिँ यहाँनिर कुलतमा फसेको छैन। दर्शकबिन गत साता गएको सिरियलमा यस्तै यस्तै भएको छ र त्यो ट्याङ्कामा राखेको पैसा चाहिँ मलाई जहाँसम्म लाग्छ सागरको आमाले नै चोरेको हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ दर्शकबिन? तल कमेन्ट गर्न नभुल्नुहोला। हामी मिल्नेछौँ अर्को रिभ्यू भिडियोमा, त्यतिन्जेलका लागि बाई।